के भएछ? काम दाम भएको छैन, जाम। डिस्टेन्स ग्याप गरेर चाहिँ धन्न मामाजीलाई उडाइदियो क्या। सरी मामाजी, यो दालले ठानिदिउँ क्या। आउनु जाम, आउनु।
पानी हालेन भने।
अनि जनताले जनतालाई पेलेर हुन्छ भन्नु त, प्रशासनतिर जानु पऱ्यो नि यिनीहरू।
के भनेर नि? पानी हालेन भनेर।
यत्रो गाडी यत्रो मान्छेहरूलाई छेकिदिने हो यार।
तिमीले मैले भनेर आएको यो चाहिँ यहाँ यो हाम्रो बियर फ्याक्ट्रीमा हो।
ए।
यहाँ छ, कहिले यहाँ आउनु।
ए हजुर हजुर, हुन्छ।
यहाँ यो बाह्रसिँगे हो कि?
बाह्रसिँगेमा।
800।
ल दाजु, ल हस्, ल ल। अब बियर फ्रीमा खान पाइयो होइन दाजु, भन्नुभएको छ है, मा खुलाउनु पर्छ फेरि। फेरि मेरो मामा भन्ने फेरि ऊ छ, फेरि बानी छ, फेरि रिसाउनु। ल अब बाह्रसिँगे खाएर झ्याप भएर जानुपर्छ फर्किने बेला हो होइन बाजे? बाजेलाई नि एउटा ल्याइदिनु त। लेफ्ट साइड ओभरटेक नगरौँ भनेको, तर यहाँ चेकिङ सेकिङ छ होइन, यत्रो डिस्टेन्स ग्याप गरेर चाहिँ धन्न मामाजीलाई उडाइदियो क्या, धन्न मामाजीलाई उडाइदिएको। सरी मामाजी। सो आज म तपाईँहरूलाई काठमाडौँसम्म पुगेको भ्लग देखाउन गइरहेको छु, मजा मानेर हेरिदिनु होला भन्ने आशा राखेको छु होइन, हेर्नुहुन्छ होला भनेर। So hey guys, what's up? Welcome into the channel NQ Moto Vlogs all the way from Mugling Bazar. यो मेरो चाहिँ लाइन हो कि खतरा लाइन हो होइन। यो लाइन अब अघि भर्खरै चाहिँ अर्को भ्लगमा चाहिँ लेफ्ट साइड ओभरटेक नगरौँ भनेको, तर यहाँ चेकिङ सेकिङ छ होइन, यत्रो डिस्टेन्स ग्याप गरेर चाहिँ धन्न मामाजीलाई उडाइदियो क्या, धन्न मामाजीलाई उडाइदिएको। सरी मामाजी, सरी मामाजी, सिरिङ्गै हुनुभयो क्या यार। अनि लेफ्ट साइड ओभरटेकिङ गर्नु हुँदैन है केटा। थैट, अब गर्दिनँ ल, पक्का ल। काठमाडौँ 105 किलोमिटर। ल साथीहरू, हामीलाई चाहिँ काठमाडौँ पुग्नु छ है, भिडियो हेर्दै गर्नु होला। सरी यार, sorry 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 sorry, I'm really very sorry. अब गर्दिनँ ल, साँच्चै यो भ्लगभरि लेफ्ट साइड ओभरटेकिङ त गर्दै गर्दिनँ। क्या नमजा लाग्यो। उहाँ ड्युटी गरेर चाहिँ ठ्याक्कै उता चेकिङ गरेर यता चेकपोस्टतिर आउँदै हुनुहुन्थ्यो, मैले यताबाट हालिदिएर फेरि। ल साथीहरू, अब हामी मनोकामना मन्दिरनिर पुग्छौँ अनि हामी तपाईँहरूलाई देखाउँछौँ सिनहरू है। सो तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँ जाने बाटो है, काठमाडौँ जाने हाइवे यस्तै छ। अब बिस्तारै यो पनि प्रगति होला, यो बाटोहरू पनि राम्रो होला। नागदी खोला पुग्नु, तर बाटो साँघुरो छ, एक्सिडेन्टहरू चाहिँ ओभर भइरहेको हुन्छ क्या। हेर्नु न, यति ठुलो ठुलो चट्टानहरू छ, पाहाडहरू छ है, एकदम हेरेर हिँड्नुपर्छ। लास्ट डे अब बाढी पहिरोको सिजन आउनु थालिसक्यो, अब त बाटो जाम हुने यताउति हुने म्याक्सिमम् हुन्छ क्या। ल सम्पूर्णमा मेरो नमस्ते, एनक्यू मोटो भ्लग्स च्यानलमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो भिडियो कुन ठाउँको भने चितवन जिल्ला, अनि हाम्रो छेउमा चाहिँ मनोकामना मन्दिर केबल कार अब यहीँ छ। यहाँबाट तल तपाईँहरू जानुभयो भने केबल कारको यात्रा गरेर तपाईँहरू चाहिँ मनोकामना मन्दिर दर्शन गर्न जान सक्नुहुनेछ होइन, जुन गोर्खा जिल्लामा पर्छ है फेरि। सो म हल्का तपाईँहरूलाई त तल पनि देखाइदिउँ क्या, फर्किँदा देखाउन क्या है। र साथीहरू, मनोकामना माताले सबैको रक्षा गरून्, अब हाम्रो सबै काम धन्दाहरू बनुन् होइन। केटी मान्छे त देख्नै नहुने, मुन्टो फर्किहाल्ने। ल गाइस, अनि हामी चाहिँ अब काठमाडौँ जानुको प्रमुख कारण चाहिँ अलि विशेष नै छ होइन, अलि खत्रै छ भन्नाले अब लास्टै नमजा भइरहेछ क्या, अफिसको हल्का कामहरू मिलिरहेको छैन मेरो होइन, त्यही कारण हो। सो साथीहरू, अहिले तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यो ठाउँमा यति फराकिलो बाटो बनिसकेको रहेछ क्या। यो तपाईँको मनोकामनाको चोकबाट थोरै अगाडि त हो यो, यहाँबाट यता ऊ त्यहाँबाट पनि छ रहेछ एउटा डाइभर्जन त। यस बाटो फराकिलो हुने काम तीव्र गतिमै भइरहेको रहेछ। के छ है, यताबाट बाटो छैन, त्यो दाइले किन फर्कायो? के भएछ अगाडि? यहाँ लफडा पऱ्यो क्या हो? एक्सिडेन्ट भयो क्या हो? के भयो कि बाटो बन्दैछ? जाम परेछ यार, के गर्न सकिन्छ त यहाँ? बाइकवाला पनि जानु नसक्ने हो र कि के हो र? के भएको यस्तो? त्यो बाटो नभएर त होला त्यहाँबाट हाल्यो कि। उता ढुङ्गा रहेछ कि, म ढुङ्गाबाट चढाएर चाहिँ माथि हाल्छु। केटाहरूले त्यसरी हाल्यो। के छ कि अगाडि? ल मा के हो र यस्तो बाटो आइरहेछ त, किन त नि माथि माथि हाल्यो? तलै तलै हालौँ न, के भयो र? त्यो सोल्टी चाहिँ त्यहाँबाट आएको थियो, यहाँ भयो चाहिँ के? म त जान्न यहाँ ट्राफिकको अगाडि त। के भएछ? जाम, बाटो जाम छ त, किन जाम हो? त्यही त, यहाँ फेरि दैनिकी जस्तो अब कामहरू नभएर धुलो धेरै भयो त्यहाँ, अब एम्बुलेन्स पनि जाममा पऱ्यो गाइस। यस्तो सिचुएसन नेपालमा। यहाँ चाहिँ के रहेछ भने बाटो बनाउने सिलसिलामा ठेकदार गायब रहेछ, के रहेछ कुन्नि, अनि यहाँ चाहिँ धुलो धेरै भयो भन्ने हिसाबले चाहिँ जाम गरिदिनु भएको रहेछ। अब
ए, अर्को बिरामी लानु पर्दैन एम्बुलेन्सले गएर।
त्यही त, यहाँ चाहिँ पानी पनि हालेन भन्ने हिसाबले चाहिँ यहाँ धुलो धेरै उड्यो र चाहिँ बाटो समयमा बनाएन भन्ने हिसाबले चाहिँ यहाँ जाम गर्नुभएको रहेछ। ट्राफिक पुलिस सरहरू आउनुभएको छ, फोटोसोटो खिच्नु भएको छ। यस्तै छ यार, खोइ एम्बुलेन्स जाममा पऱ्यो, के हो यस्तो? गइदिनु पऱ्यो नि आमा, कहाँ बसेर हुन्छ यसरी? यसरी बसेर कहाँ हुन्छ होइन? यसरी बस्यो भने त मुजी रोक्या रोक्यो। बाङ्गिने भयो कि झन्। अलि यताबाट हाल्नु पऱ्यो। छ्या, गइदिउँ है। अब त ल्याङ गऱ्यो भने त म त उसबाटै हालिदिन्छु।
गरिराख जाम, बसिराख जाममा होइन। ला काम दाम भएको छैन जाम। कहाँ सकिन्छ जाम कुरेर, उसको धुलो हाल्दैन, उसको बाटो यस्तो छ भनेर के अनि हामी के कुरेर बस्ने हो त? जनताले जनताले पेलेर हुन्छ। जानु नि प्रशासनतिर। उसै यो दाइले लिफ्ट हानिदिउँ क्या, आउनु जाम आउनु।
पानी हालेन भनेर
अनि जनताले जनतालाई पेलेर हुन्छ भन्नु त, प्रशासनतिर जानु पऱ्यो नि यिनीहरू।
त्यही भनेर नि पानी हालेन भनेर
अँ यत्रो गाडी यत्रो मान्छेहरूलाई छेकिदिने हो यार।
त्यसले मैले भनेर आएको म अब यो पानी
अँ
रोडले लास्टै
अँ हो, त्यही त, यो पाराले त कहाँ हुन्छ त नि। अनि म त अगाडिबाटै हालिदिनु थिएँ, फेरि अगाडिबाट हाल्न अलिकति अवज्ञा गरे जस्तो हुन्छ नि त। अनि गएँ त्यहाँ नाली नानी माथि माथि चढाएर। अनि तपाईँ कहाँ हिँड्नुभयो?
सर म यहीँ चोकमा हो सर।
यही चोकमा हो? ए अँ काठमाडौँ हजुर।
काठमाडौँको हो।
ए हुन्छ हस्।
म यहाँ बाह्रसिँगे थिएँ, यहाँ यो हाम्रो बियर फ्याक्ट्रीमा हो, यहाँ छ, कहिले यहाँ आउनु यहाँ यो बाह्रसिँगे हो कि 800।
ए ए हजुर हजुर हुन्छ, बाह्रसिँगेमा। ल दाजु ल हस् ल ल। अब बियर फ्रीमा खान पाइयो होइन दाजु भन्नुभएको छ है, बा खुलाउनु पर्छ फेरि, फेरि मेरो मामा भन्ने फेरि उस छ, फेरि बानी छ, फेरि रिसाउनु होला। ल अब बाह्रसिँगे खाएर झ्याप भएर जानुपर्छ फर्किने बेलामा होइन। बाजेलाई नि एउटा ल्याइदिउँ त। कालो केसमा रेलीमा जहीँ छ त्यहाँ उपाय, त्यही भएर मैले यताउतिबाट छिराएँ। सुरुमा त चढ्दै नचढेको कि त्यसको चौडाइ नै पुग्दैन। अब हाम्रो बाइक अलि लामो छ नि त, त्यो ढलको के, त्यो ढलको चौडाइ सानो छ नि त, 1 मिटर पनि बल्ल तल्ल रहेछ। हैट जानु पऱ्यो नि, जाममा बसेर कहाँ भयो, जाममा बसेर कहाँ भयो, जाममा फसेर कहाँ भयो। ओहो ल टाढा जानु छ कि गाइस होइन। अब सबैलाई लिफ्ट दिएर त सकिन्न, चाहे जतिलाई त यसो चढाइदिने लिएर हिँडिदिने हो पाएसम्मको। ब्रेक बाबु ब्रेक ब्रेक लेने त हो, तिमी ट्रिपमा छौ क्या? कुरेन्टार है गाइस, कुरेन्टार। ओए ल बाटो चाहिँ बन्दै रहेछ क्या, त्यही भएर यहाँ अब होइन एकैचोटि ह्युज कन्स्ट्रक्सन हुनु नै गाह्रो छ। लास्ट धुलो छ यार। ओहो हो हो। अब यस्तो के समस्या हुन्छ सबैजनालाई होइन। अब धुलोले गर्दाखेरि अब लङ्स सम्बन्धी धेरै रोगहरू हुन्छ, बिरामी भइन्छ नि त मान्छेहरू। अब त्यो त अब सरकारहरूले पनि त्यहाँ बुझ्नु पर्यो, एप्लाई गर्नु पर्यो, प्रहरी प्रशासनदेखि लिएर नगरपालिका गाउँपालिका के छ त्यहाँ, उसले सुन्नु पर्यो, सुनवाई हुनु पर्यो, सबैजना त्यो कम्युनिटीको सबै व्यक्तिहरू भएर त्यहाँ जानु पर्यो। अब यसै नै पुरै बाटै छेकेर त हुँदैन के होइन, बाटै छेकिदिने त त्यस्तै त कहाँ हुन्छ त नि यार। यत्रो मान्छे झन् नेसनल हाइवे, काठमाडौँ जाने नेसनल हाइवे यस्तो छेकेर हुँदैन है साथीहरू। नेपाली जनताले नेपाली जनतालाई नै अब यस्तो शास्ति दिएर चाहिँ हुँदैन क्या। कन्ट्र्याक्टर आएको बेलामा कन्ट्र्याक्टरको नम्बरदेखि लिएर कन्ट्र्याक्टरको एरिया घर कहाँ हो, अब प्रशासनले उसलाई उतार्नु पऱ्यो नि त, ठाउँमा उतार्नु पऱ्यो नि त, त्यो त उसको जिम्मा हो नि त। यारमा बाटै थुनेर कहाँ भयो त नि यत्रो यसो। म चाहिँ अगाडिबाट हालिदिनु लाग्थेँ होइन, फेरि होइन त्यस्तो त गर्नु हुँदैन। फेरि एउटाले गऱ्यो भने फेरि नेपाली सबै भेडा खान्, फेरि सबैले त्यहाँबाट हालिदिन्छ नि, फेरि मैले त्यहाँको त बन्दको त अब के गरेर जस्तो हुन्छ, फेरि मलाई पछि झ्याउनु सक्छ नि त। त्यही भएर म पनि अरू जस्तै नानी माथिबाट साइड कटाएर हिँडेँ है, आफ्नो बाटो खुलाउने हिँड्ने हो, के गर्नु त।
यो पालिको लागि चाहिँ भनौँ न भिडियो चाहिँ जस राम्रै हुन्छ जस्तो लागिरहेछ, किनकि जस सबै कुराहरू चाहिँ वेल म्यानेज छ योपालि, माइकहरूदेखि लिएर ब्याट्रीहरू यताउति सबै कुराहरू। र अहिले मर्निङको टाइम छ, भिजिबिलिटी पनि राम्रो छ होइन, घाम पनि ठिकै लागिरहेछ, राम्रै लागिरहेछ, मौसम त्यस्तो बिग्रेको छैन। अब त झन् रेनी सिजन छ, सिनहरू पनि तपाईँ राम्रो देख्न पाउनुहुन्छ होइन। अब यस्तो छ नेपालको यो राजधानी जाने बाटो चाहिँ अब धेरै फराकिलो हुन नसकेको कारण त यस्तो छ बाटो, खोला किनारको अब वे हो, त्यो भइसकेपछि पाहाडहरू त अभियसली हुन्छ नै, अनि पाहाडहरूलाई कटिङ गर्नु ओभर गाह्रो र ओभर खर्चिलो पनि होइन। सो अब घाँटी हेरेरै हाट निल्नुपर्छ। अनि नेपालको अब बजेट जति अब सबै यही बाटो बनाउन लागेर पनि हुँदैन, बरु यसको वैकल्पिक मार्गहरू, इजी ट्रान्सपोर्टेसन, इजी कन्स्ट्रक्सनको वेजहरू पनि हेर्नुपर्छ। सो त्यही भएर होला है, अरू त के भन्नु। हाम्रो प्रदीप सरलाई चाहिँ उता भानु जानुपर्ने भएको रहेछ, सो त्यही भएर हेलमेट चाहिएको रहेछ कि, अनि त्यही ड्याडीसँग मागेर लिएर जान्छु भन्नुभएको रहेछ। अनि हुन्छ भने मैले त त्यो साथीभाइमा यति त बनेर भन्नु पऱ्यो। मसँग टन्नै छ कि हेलमेट, तिनवटा छ हेलमेट, एउटा लगाइरहेको छु, दुइटा स्टक छ घरमा, सब फुल हेलमेट हो क्या। अनि गाउँमा पनि छ हेलमेटहरू। मलाई हेलमेटहरू जुत्ताहरूको चाहिँ लास्ट शौकिन हो क्या। कसैले मलाई गिफ्ट गर्नु छ भने मिडियम साइजको हेलमेट अनि 40-41 साइजको जुत्ता गिफ्ट गर्न सक्नुहुन्छ है। जस नेपालमा चाहिँ एउटा भ्लगिङ कम्युनिटीको ग्रो हुनु चाहिँ धेरै राम्रो जस्तो लाग्छ क्या। अब भनौँ न घरमा कति मान्छेहरू यत्तिकै बसिराख्नुहुन्छ होइन, यसो टाइम स्पेन्ड पनि हुन्छ, नयाँ नयाँ ठाउँहरू देख्नुहुन्छ, राम्रो राम्रो कन्टेन्ट भयो भने उहाँहरूलाई पनि त्यो लोकेसन जानु मन हुन्छ होला होइन। सो त्यो भएर सबैजनाले एडिटहरू अब जस प्रपर गरिदिनु होला, अनि राम्रो राम्रो ठाउँहरू एक्सप्लोर गरिदिनु। अनि त्यही हो, अब सोसियल प्लेटफर्मबाट पनि तपाईँहरू धेरै कुरा अर्न गर्न सक्नुहुन्छ, लर्न गर्न सक्नुहुन्छ होइन। So keep on doing, keep on living your life है। फ्रस्ट्रेट नहुनु होला जिन्दगीमा। जिन्दगी भनेको फुल अफ स्ट्रगल्स नै छ। हरेक दिन तपाईँहरूले केही न केही नयाँ चुनौती पाउनु नै हुन्छ होइन। त्यही त हो त अब लाइफको भनौँ न एउटा राम्रो पार्ट नै त्यो हो कि यदि तपाईँहरूको लाइफमा चुनौती आएन भने तपाईँहरूले आफूले आफूलाई कसरी ग्रो गर्ने होइन, कसरी दिन काट्ने, कसरी अघि बढ्ने त होइन। कहिलेकाहीँ धेरै कुराहरू सकिँदा पनि त्यो सकिएको कुरालाई कसरी ल्याउने त नि भनेर एउटा जुन टास्क आउँछ नि हामीलाई, त्यो नै लाइफ हो जस्तो लाग्छ कि। पेट्रोल सकिन्छ कसरी भर्ने, पैसा सकिन्छ कसरी कमाउने होइन। अब राम्रो चलिरहेको हुन्छ लाइफ, एक्कासी नराम्रो भइदिन्छ, फेरि कसरी पहिला जस्तो बनाउने। वा कस्तो टाइम देखेको यो। सो यहाँ चाहिँ मामाहरू बसिरहनु भएको रहेछ, अनि धन्न मलाई चाहिँ यसो हेर्नु भएन। जस आज मेरो टाइमिङ हल्का मिलेछ क्या, जब ठ्याक्क फर्किनुहुन्छ नि त्यहाँ म ठ्याक्क कटिसकेको हुन्छ कि। मै होला सबभन्दा अगाडि, अहिलेको जामपछि सबभन्दा अगाडि आएको, आउनु सकेको। वाउ, बाँसघारी राम्रो देखिरहेको छ है, तर पहाडमा पनि बाँसघारी यसरी देखिनु भनेको त नौलो नै हो जस्तो लाग्छ मलाई चाहिँ। ल यतातिर हल्का एडभेन्चरहरू छ है, एडभेन्चरको प्लेसहरू छ। ट्रकले चाहिँ यहाँ अब नुहाइधुवाइ गर्ने होला कि। सबभन्दा धेरै सिग्नल्सहरू युज गर्ने नै ट्रकवालाहरू हो कि, त्यो चाहिँ मलाई खुसी लाग्छ कि होइन। एकदम राम्रो पार्ट हो कि एकदम सिग्नलहरू युज गर्ने होइन। अनि जस हुन्छ नि साइलेन्टहरू पनि युज गर्छन् के भन्नाले यसो आफूले सकभर अरूलाई बाटो छेक्न खोज्दैन क्या। यो ठाउँ चाहिँ कस्तो डेन्जर छ है। कुनै एकचोटि जमानामा यार हाम्रो मदन दाई धन्न यहाँ एक्सिडेन्ट परेर चौडा भएको नि, गाडी मुनि नै पुगेको नि धन्न यार। दुईवटा ट्रकको बिचमा के कसम, धन्न एउटा ट्रकले ब्रेक हानिदियो र नभए त स्कुटर त ट्रकै मुनि थियो के।
म फेरि ठ्याक्कै पछाडि थिएँ, देखिरहेको थिएँ र औडा लागेको छ नि त। तर यार मेरो दिमागले के पुरानो पुरानो दिनहरू कुराहरू बिर्सिँदै बिर्सिँदैन के, त्यही भएर मलाई सकभर पछि गाह्रो हुन्छ कि जस्तो लाग्छ कि। अब साथीभाइहरू मैले धेरै बनाएँ होइन, धेरै माया भयो सबैसँग, तर अहिले कोही साथीहरू नहुँदाखेरि एक्लै एक्लै हिँड्दाखेरि त मलाई कस्तो लाग्छ कि पुरानो दिनहरू सम्झिँदा के होइन, धेरै माया पाएर अनि ठ्याक्कै सबै मायाहरू खोसिँदा कस्तो हुन्छ, त्यस्तै भएको जस्तो भएको कि। Hello everyone, welcome to the channel all the way from Dhading. So हामी चाहिँ जाने काठमाडौँ हो, तर मलाई यो पुल साह्रै मनपर्छ होइन, लोकेसन सिनरिजहरू यहाँको, त्यही भएर मैले यहाँ छिराएको छु। सो नयाँ भिडियो हो, नयाँ डे, नयाँ भ्लग, हेर्दै गर्नु होला भिडियो है। सो हामी चाहिँ यहीँसम्म पुगेर हामी फर्किनेवाला छौँ। जस्ट हामी खोला तऱ्यौँ, अब चाहिँ हामी फर्किन्छौँ होइन, हामी चाहिँ डाइरेक्ट काठमाडौँ जान्छौँ। सो आज म तपाईँहरूलाई काठमाडौँसम्म पुगेको भ्लग देखाउन गइरहेको छु, मजा मानेर हेरिदिनु होला भन्ने आशा राखेको छु होइन, हेर्नुहुन्छ होला भनेर। सो I hope सबैजनाहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि अहिले ठिकठाक नै छु। दिदीको हल्का चाल बढिसक्यो, वा रनिङ पनि राम्रो रहेछ दिदीको।